शक्तिले त गाउँलेहरू सबैजनालाई एक एक गरेर खाँबोमा बाँधेर पो राखेको रहेछ। रिसाउँदै यता र उता ऊ हिँडिरहँदा चम्पा चाहिँ खुब मुस्कुराउँदै शक्तिलाई हेर्दै गरिरहेकी थिए। अनि अझ शक्ति चाहिँ रिसाउँदै गाउँलेहरूतिर हेर्दै गर्दा त्यो नकुल दाईको नजिकै गएर नकुल दाईलाई गालामा यसो थप्पड हाने जस्तो अनि कुममा थुमथुम्याए जस्तो गरेका थिए। नकुल दाईको नक्कली कपाल त थत्तै तानिदिन्छन्। अनि त्यसपछि फेरि चतुरेको नजिकै गएर पनि त्यस्तै चतुरेको त्यो नक्कली कपाल पनि तानेर फालिदिन्छन्। अनि फेरि रमेश दाई भएतिर गएर रमेश दाईको पनि त्यो कपाल सपाल तानेर फालिदिएर शक्ति त रिसाउँदै जान्छ। अनि अलि उता गइसकेपछि मुनालाई यसो हेरेको थियो अनि गएर त पानी लिएर आएर मुनाको अनुहारमा एक जग पानी छ्यापिदिन्छ। अनि त्यो अनुहारमा लगाएको त्यो मेकअपहरू पनि हातले पुछिदिएको थियो। अब मुनालाई त चिन्ने भयो। अनि त्यसपछि त के लाग्छ तिमीहरूलाई, मेरो अगाडि यस्ता झुत्रा झाम्रा कपडा लगाएर अनुहारमा 10 थरी रङ पोत्यौ भन्दैमा मैले तिमीहरूलाई चिन्दिनँ होला त भनेर शक्ति त चिच्याउन थाल्छ। शक्तिको नजर त्यति कमजोर छ कि क्या हो, तिमीहरूलाई त मैले पहिल्यै चिनिसकेको थिएँ, तिमीहरूले कतिसम्म नाटक पार्न सक्दा रहेछौ भनेर हेरेर बसेको मात्रै हो भन्दै थिए शक्तिले। अनि रमेश दाइले तैँले हामीलाई चिनिसकिस् भन्ने कुरा राम भाइले पहिल्यै हामीलाई भनिसकेका थिए। अब त यत्तिकै उम्किन पाउँदैनस्, तँ त राम भाइको जालमा परिसकिस्, यदि मैले भनेको मान्छस् भने यहाँबाट भागिहाल, न त तेरो ज्यान बचाउन पनि गाह्रो हुन्छ भनेर रमेश दाइले भन्दाखेरि केही पनि गर्दैन तेरो रामले भनेर शक्ति चाहिँ एकदमै कुर्लिएका थिए। अनि कमलाले रामलाई कमजोर सोच्नु तेरो भुल हुनेछ, मैले भनेको मान्छस् भने हामीलाई छोडिदिएर तँ यो गाउँ छोडेर भाग, नत्र भने तेरो अन्त्य निश्चित छ, अबको 48 घन्टामा तिमीहरू मारिन्छौ भनेर कमलाले भन्दाखेरि त्यो रामेले केही लछारपाटो लाउन सक्दैन। हो अबको 48 घन्टामा महायुद्ध हुन्छ, तर त्यो 48 घन्टामा मुना र विकीको बिहे हुन्छ, तिमीहरू गाउँलेहरू मारिन्छौ अनि त्यो रामे पनि पूर्ण रूपले सकिन्छ भनेर शक्तिले उहाँ फाइफुट्टी हाँक्दै गर्दा मुना रिसाउँदै के के हुन्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ, तर अरू केही भए पनि नभए पनि तेरो बाउ छोराको अन्त्य चाहिँ निश्चित छ भनेर मुना पनि एकदमै रिसाएकी थिइन्। ओहो त्यो शक्तिसँग गएका ती गुन्डाहरू फेरि त्यसै मै हुँ भनेर लौ हामीले अहिले भर्खरै खेल खतम पारिहाल्छौँ, सबैलाई मारिहाल्छौँ भने चाहिँ गरेर यत्र यत्र आँखा पल्टाउँदै हेर्दै गरेका थिए। तिमीहरूको बाउ छोराको अन्त्य त निश्चित छ, गाउँका आइनै केटकेटीलाई दुःख दिएर खुब आफूले आफूलाई मान ठानेका छौ होइन, बरु दम छ भने मेरो हात खोलेर देखा न, तिमीहरू कसैलाई पनि मैले बाँकी राख्दिनँ भनेर रमेश दाई पनि एकदमै रिसाएका थिए। अब त्यत्रो दुःख गरेर त्यत्रो कष्ट गरेर अनेकौँ योजना बनाएर आज यहाँसम्म आइपुगेका थिए, तर अब अन्तिम समयमा आएर योजना एकाएक चकनाचुर हुँदाखेरि त रिस उठ्नु त स्वाभाविक नै हो। अनि रमेश दाई यसरी तातिएको देखेर शक्तिले त ए विकी यसको मुख बन्द गर त भनेर लाउँछन्। विकी आएर रमेश दाईको मुखमा त पक्कै हिर्काउँछन्, बिचरा रमेश दाईको मुखबाट रगतै रगत आउँछ। यस्तो देख्दाखेरि त गाउँलेहरू सबैजना एकदमै आत्तिएका थिए। अब यो गाउँलेहरू नै आफ्नो परिवार हो, गाउँलेहरू एकजुट हुनुपर्छ, हामी नै समाज हो अनि हामी नै परिवार हो भनेर एकजुट भएर अगाडि बढिरहेका गाउँलेहरूलाई यसरी हातपात गरेपछि त रिसाउनु परिहाल्यो। अनि विकीले त्यति गरिसकेपछि शक्तिले चाहिँ विकीलाई ल अब मुना र चम्पालाई यहाँबाट लिएर जाने हो, अनि अब तिमीहरू बाँकी रहेका जति सबै यिनीहरूलाई कुरेर बसा है, भोलि मैले आदेश दिएपछि यिनीहरू सबैजनालाई मार्नु, सबैभन्दा पहिला चाहिँ यो पहलमानको छातीमा गोली ठोक्नु है भनेर उहाँ रमेश दाईलाई पहिला गोली हान्नु भनेर शक्तिले आदेश दिन्छन्। अनि त्यसपछि त मुना र चम्पालाई लिएर जान्छन्। चम्पा त उहाँ मस्किँदै शक्तिसँग टाँसिँदै खुसी भएर गएकी थिइन्, तर मुनालाई चाहिँ श्रुति, सिर्जना र विकी तिनैजनाले जबरजस्ती गरेर तान्दै लिएर जान्छन्। अरू गाउँलेहरूलाई चाहिँ त्यहीँ बाँधेर राखेका थिए। अनि त्यति गरेर शक्ति यता आइसकेपछि त राम पनि त्यहीँ आएका रहेछन्। दुईजना आम्ने सामने भएर बसेका थिए। शक्तिको अनुहारमा छुट्टै खाले खुसी थियो, तर राम चाहिँ एकदम नर्मल थिए। अनि त्यसपछि म यहाँ कसैलाई पनि मार्न धम्क्याउन आएको होइन, म एउटा सल्लाह गर्न आएको, ल मैले पनि तँलाई केही पनि गर्दिनँ, मैले तँलाई छोडिदिन्छु, तैँले मेरा गाउँलेहरूलाई छोडिदे भनेर रामले यति राम्रो तरिकाले भन्दाखेरि शक्ति त किन हार्छु भन्ने डर लाग्यो। अब त तँ त हारिसकिस्, हारिसकेको मान्छेले यस्तो भन्न सुहाउँदैन, अब यो शक्तिको तागत कति छ भन्ने कुरा तैँले देख्नेछस्, तैँले अब चाहेर पनि केही गर्न सक्दैनस् भनेर उहाँ शक्ति चाहिँ खुब ठुलो ठुलो कुरा गरिरहेको थियो। अनि रामले चाहिँ अब हामी सम्झौता गरौँ भनेर जे होस् उनीहरूसँग सल्लाह गर्न गएका थिए, तर विकीले चाहिँ तँ जस्तोसँग सल्लाह गर्ने, तँ जस्तोसँग सल्लाह गर्नलाई हाम्रो हैसियतले भेट्छ कि क्या हो, अह अब तँसँग हामीले कुनै पनि हालतमा सम्झौता गर्दैनौँ, अनि फेरि हामीले किन गर्ने सम्झौता, तेरा गाउँलेहरू हाम्रो कब्जामा छन्, हामीले तिनीहरूलाई कहाँ राखेका छौँ भन्ने कुरा तैँले पत्ता लगाउन पनि सक्दैनस् भनेर उहाँ विकी पनि खुब ठुल्ठुलो कुरा गर्दै थियो। अनि त्यसपछि त चम्पाले त्यति मात्रै हो र अबको 48 घन्टामा मुना र विकीको धुमधामले बिहे हुन्छ दुर्गा आमाको आँगनमा, अनि तैँले मलाई 15 दिनसम्म मुखबाट आवाजै ननिस्किने दबाई खुवाएर राखेको थिइस्, तेरा गाउँलेहरूले मलाई कति कुटपिट गरेका थिए, कति अन्याय र अत्याचार गरेका थिए नि, ती सबैको एक एक बदला लिने हो भनेर उहाँ चम्पा पनि कुर्लिन थाल्छिन्। त्यति मात्रै हो र अझ शक्ति त खुब खुसी हुँदै तैँले शक्तिलाई चिनेकै रहेनछस्, मैले त आफ्नो शक्ति नदेखाएको मात्रै हो। यतिखेर दुर्गा पनि आफ्नो घर आइसकिन्। दुर्गा मात्रै होइन, मुना पनि अहिले त घरमै छिन्। तैँले दुर्गालाई राखेको ठाउँबाट मैले दुर्गालाई सकुशल घर पुर्याइसकेको छु। रामे तेरो प्लान बी र सीले केही पनि काम गरेन भनेर रामलाई अचम्मै पारिदिन्छन्। बिचरा राम त अब के भन्नु के भन्नु हुन्छन्, उनी केही पनि बोलिरहेका थिएनन्। शक्तिले यो सबै कुराहरू सुनाउँदा पनि रामले खासै त्यस्तो आत्तिएको जस्तो केही रियाक्टै गरेनन्। यस्तो लागिरहेको थियो कि यो सबै रामकै योजना अनुसार कुराहरू अगाडि बढिरहेको छ जस्तो। राम त एकदमै शान्त थिए। अझ त्यति मात्रै कहाँ हो र, अबको 48 घन्टामा मुना र विकीको बिहे हुन्छ। ठिक त्यही समयमा तेरा गाउँलेहरू पनि मारिन्छन्। अब तैँले 48 घन्टामा यता मुनाको बिहे रोक्छस् कि उता तेरा गाउँलेहरूलाई बचाउँछस्? यदि तैँले मुनाको बिहे पनि रोकेर आफ्ना गाउँलेहरूलाई पनि बचाउन सकिस् भने म तेरो खुट्टा समातेर माफी माग्छु अनि म सधैँका लागि यो गाउँ छोडेर जान्छु, त्यो पनि साडी चुरा लगाएर। शक्तिले यी सबै कुराहरू भन्न थाल्छ। अनि त्यसपछि त राम केही पनि नबोलिकन जुरुक्क उठेर जान लाग्छन्। अनि त्यति बिति नबोलिकन गएका राम त यसो आँगनको डिलमा पुगेका थिए, फरक्क फर्किएर त्यहीँ बस्छन्। अनि त्यसपछि शक्ति अबको 48 घन्टामा तैँले साडी र चुरा पोते ठिक्क पारेर राख्नु, न विकी र मुनाको बिहे हुन्छ न त मेरा गाउँलेहरूलाई केही हुन्छ। अब हाम्रो भेट 48 घन्टापछि हुन्छ। अनि जब तेरो र मेरो भेट हुन्छ नि, अनि त्यसपछि तेरो दिमागले काम गर्न छोड्छ, तेरो दिमागले काम गर्न छोड्छ, मुटुको धड्कन रोकिन्छ। अनि 10 मिनटमा तेरो साम्राज्य बुम, अनि 20 मिनटमा तेरो हातमा हत्कडी हुन्छ। तैँले त पश्चाताप गर्ने समय पनि पाउँदैनस्, अब त जन्मकैद पक्का भनेर रामले त्यति भनेर त पुरा आफ्नो स्टाइलले यसरी आफ्नो जुङ्गालाई माथि माथि सार्दै पुरै शेर जस्तो लुक्स दिएर राम त त्यहाँबाट जान्छन्। ओहो, रामले यसरी शक्तिलाई ओपन च्यालेन्ज गरेको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो के। रामले त्यति भनेर गएपछि शक्ति अब डराउन त किन डराउँथ्यो र, मै शेर हो, अब मैले नै जित्छु, यसका गाउँलेहरू मेरो मुठीमा भइसकेपछि यसले केही पात हल्लाउन सक्दैन भनेर होला। नमच्चिने पिङको सय झड्का, तँ त जति उफ्रिए पनि केही फरक पर्दैन, स्वयं महादेव नै आएछन् भने पनि मेरो खेल कसैले पनि पल्ट्याउन सक्दैन भनेर उहाँ शक्ति चाहिँ ढुक्क छन्। अब यता दुर्गा आमा पनि धेरै समयपछि घर फर्किएर आइन्। दुर्गा आमाको पारा चाहिँ छुट्टै छ। उहाँ दुर्गा आमालाई भेट्न श्रुति र सिर्जना पनि पुगिसकेका रहेछन्। अनि अझ श्रुति र सिर्जनासँग रिस पोख्दै त्यो रामे अनि त्यो रामेको पछि पछि हिँड्ने केटी हो, यो दुईजनाको लास नहेरिकन मेरो मनलाई शान्ति मिल्दैन भनेर दुर्गा आमा एकदमै रिसाएको जस्तो गरेकी थिइन्। श्रुति पनि दारा किट्दै तपाईँलाई मात्रै होइन हामीलाई पनि त्यत्तिकै रिस उठेको छ, त्यो केटीले हाम्रो पनि हात खुट्टा तीरले छेडेकी थिए, यो सबै कुराहरू सम्झिँदा त त्यो केटीलाई जिउँदै समातेर त्यसको रगत पिए पनि रिस मर्दैन होला भनेर श्रुति पनि एकदमै रिसाउँदै थिइन्। अनि सिर्जनाले त्यो केटी चाहिँ को रहेछ के, कि त्यो पनि रामेको स्वास्नी हो भन्दै थिइन्। अनि त्यसपछि जोसुकै होस् मलाई अरू कुरा केही पनि थाहा छैन, त्यो रामे अनि त्यो केटी दुवैजना मर्नु पर्यो भनेर दुर्गा आमाले भन्छन्। तिनीहरू दुवैजना मिलेर 15-15 दिनसम्म मलाई खाल्टामा राखेका थिए नि त, त्यही भएर अब तिनीहरू सकिनै पर्छ, अब के गर्ने भनेर दुर्गा आमाले सोद्धाखेरि सिर्जना चाहिँ अब जे गर्नुहुन्छ शक्तिजीले गर्नुहुन्छ, हामी चाहिँ एकजुट भएर शक्तिजीलाई साथ दिनुपर्छ। त्यो रामेले सबै कुराहरू थाहा पाइसकेको छ, यदि हामी दायाँ बायाँ गर्न थाल्यौँ भने चाहिँ रामेले हामी सबैलाई जाग्छ, त्यही भएर हामीले अब शक्तिजीलाई नै साथ दिनुपर्छ भनेपछि श्रुतिले पनि त्यसरी नै हो, अब शक्तिजीलाई नै साथ दिनुपर्छ, जे गर्नुपर्छ उहाँले नै गर्नुहुन्छ। त्यो रामे चुप लागेर बस्ने खाले मान्छे होइन, त्यसले केही न केही त पक्कै गर्छ भन्ने छिन्। अब जस्तै भए पनि राम आफ्नो भाइ हो र आफ्नो भाइको बानी बेहोरा त उनीहरूलाई राम्ररी थाहा छ। राम मौन बसे जस्तो गरेर भित्रभित्र कतिसम्म योजना बनाउन सक्छन् भन्ने कुरा त प्रष्ट भइसक्यो नि। अनि अब श्रुतिले त्यति कुरा गरिसकेपछि दुर्गा आमाले चाहिँ ल अब के के गर्ने हो मलाई थाहा छैन, तिमीहरू शक्तिजीकोमा जाओ, उहाँ गएर भेटाओ, शक्तिजीले जे जे भन्नुहुन्छ त्यही त्यही गराओ है। अब सबैजना मिलेर त्यो रामेलाई सक्नुपर्छ। रामेलाई यतिखेर आफ्नो गाउँलेहरूको माया लागेको छ, आफ्नो गाउँलेहरूको मायाले गर्दा पनि त्यसले केही कदम उठाउन सक्दैन, यही मौका छोपेर नै रामेलाई सक्ने हो भनेर म यहाँ मुनालाई कुरेर बस्छु, फेरि यो भागी भने अप्ठ्यारो पर्छ भनेर दुर्गा आमाले श्रुति र सिर्जनालाई आदेश दिएकी थिइन्। अनि श्रुति र सिर्जना पनि ल तपाईँ ढुक्क भएर यहाँ मुनालाई कुरेर बस्नुहोस्, जे गर्नुपर्छ हामी गर्छौँ, हामी जान्छौँ भनेर ल मुना भाग्न नपाओस् है, तपाईँ यहाँ आरामले बस्नुहोस् भनेर उहाँ श्रुति र सिर्जना चाहिँ के काने यिनीहरू दुइटाले नै सबै गाउँलेहरूलाई अनि रामलाई मार्ने हुन् कि भने चाहिँ गरेर उहाँ तात्तिएर गएका छन्। तर यता रामलाई चाहिँ एकदमै चिन्ता लागेको छ, जस्तै भए पनि अब आफ्ना गाउँलेहरू त्यहाँ छन् भनेर होला राम एकदमै निराश भए जस्तो गरेर यता र उता हिँडेका। पक्कै पनि रामले भित्रभित्र त ठुलो योजना बनाएका छन्, देखाउनका लागि मात्रै यति नाटक गरेका होलान्। अनि त्यसरी राम यता र उता हिँडिरहँदा श्रुति र सिर्जना आएर त झोला अगाडि फालिदिन्छन् र तँ अब शक्तिको हातबाट मर्ने निश्चित छस्, त्यही भएर बरु मर्नुभन्दा तँ यो गाउँ छोडेर जा भनेर श्रुति र सिर्जनाले रामलाई भन्छन्। अनि त्यसपछि रामले अह म कहीँ पनि जान्न, कसैले पनि मलाई केही गर्न सक्दैन भन्दै थिए। ए त्यो शक्तिले अबको 48 घन्टामा मुना र विकीको बिहे गराउने अनि त्यही मण्डपमा तँलाई पनि मार्ने, गाउँलेहरूलाई पनि मार्ने भनेको छ भाइ। ए हामीले त तेरो मायाले भनेको, तँ गाउँ छोडेर जा, हामीले त तँलाई केही पनि गरेका छैनौँ, तेरै मायाले गर्दा हो नि, तँ बाँच्छस् भनेर हो, यसरी सिङ्गरी नखेल भनेर उनीहरूले चाहिँ रामलाई कसरी हुन्छ यहाँबाट भगाउन भनेर सोचिरहेका थिए। तर रामले ठ्याक्कै उनीहरूको कुरालाई उल्ट्याइदिन्छन्। तैँले कसैलाई पनि केही गर्न सक्दैनस्, बरु हामीले भनेको मान भनेर उहाँ दुइटै दिदीहरूले फकाउँदै गर्दा रामले मैले के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने कुरा मलाई राम्ररी थाहा छ, मैले मेरा गाउँलेहरूलाई जसरी भए पनि बचाउँछु अनि को कोले के के गरेका छन् भन्ने कुरा मैले एक एक लेखेर राखेको छु, म गाउँ छोडेर भाग्ने होइन। अब बरु तिमीहरूलाई आफ्नो ज्यानको माया छ भने यो गाउँ छोडेर भागाओ, मैले कुनै पनि अपराधीहरूलाई छोड्दिनँ, सबैलाई एक एक सजाय दिन्छु भनेर रामले उनीहरूलाई खुब थर्काउँछन् र अनि आफ्नो झोला बोकेर भित्र गएका थिए। अनि श्रुति र सिर्जना त पिँढीमा बसेर ओहो नि त जेल जानबाट बचिन्छ कि भनेर रामेलाई यति विधि सम्झाएको कामै नलाग्ने भयो। अब यो रामेले पक्कै पनि हामीलाई जेलमा कोच्छ, त्यो शक्तिसँग पनि डराउँदैन कि यो त यो त्यो शक्तिलाई पनि हराउँछ हराउँछ भन्छन्। अब श्रुति र सिर्जनालाई पनि शक्तिमा भरोसा छैन, राममाथि नै भरोसा भएर त म यति विधि राम यहाँबाट गयो भने चाहिँ हामी बचिन्छ भनेर यस्तो चाल चल्न खोजेका थिए नि। तर रामले उनीहरूको कुरा किन मान्थे र? न पहिला मानेका थिए न अहिले मान्छन्। राम डराएर भाग्ने खाले मान्छे नै होइन। राम त सिङ्गल सिङ्गल लडेर भए पनि एक्लैले भए नि आफ्ना गाउँलेहरू सबैजनालाई बचाउने खाले न परे। हेर्नुहोस् त, नभन्दै शक्तिले रामलाई यस्तो षड्यन्त्रमा पारेर के गरौँ र कसो गरौँ बनाइरहेको छ। तर पनि राम अलिकति नै डगमगाएका छैनन्। रामले आफूले आफूलाई पूर्ण रूपमा विश्वास गरेका छन्। भनेपछि रामले भित्रभित्र खतरनाक योजना बनाइसकेका छन्। आखिर जित त रामकै हो। शक्ति जति नै कुर्लिए पनि, दुर्गा आमा जति नै कुर्लिए पनि आखिर रामले यिनीहरूको हावा फुस्काएरै छोड्छन्। अनि के रामले शक्ति, दुर्गा आमा अनि यी भरौटीहरूको खेल खतम पार्नका लागि उनले आजसम्म गरेका योजनाहरू तपाईँहरूलाई कस्तो लाग्यो त? गाउँलेहरूले पनि त रामलाई यस्तो राम्रो तरिकाले साथ दिएका थिए नि। अब त झन् कहानीमा खत्रै ट्विस्ट आउनेवाला छ। जे होस् रामको योजनालाई चाहिँ मान्नै पर्छ है। रामको जित अनि शक्तिको हार निश्चित छ भन्ने को को हुनुहुन्छ? साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त यो पनि कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।